हेलो गाइज, अनि अहिले ठ्याक्कै भाँडासाँडा पनि पुरै सोझी गरेर भ्यायो होइन, धोएर भ्यायो, यस्तो छ। अब चाहिँ जगलीहरूलाई चिया लिन, चिया बनाउनको लागि यसो पौडी सौडी गाइज, हाम्रो चिया पाकिसकेको छ। चिया सिया अब दुईजना सुतेको मान्छेहरूलाई चाहिँ यिनीहरूले खानको लागि चाहिँ हामी अगाडि बढ्दैछौँ भनौँ न। ल, खाइसकेपछि सबैले रेस्पोन्स दिने है, रेस्पोन्स। के हो? हो। ल तिम्रो यो।
दिदीको सिसिने गरेको।
ठिक छ, ठिक छ। वाह, कस्तो राम्रो।
हाम्रो भिडियो नि।
राम्रो, राम्रो। हेलो गाइज, आज चाहिँ म होइन बिहानै उठेर यसो होइन मिनी भ्लग बनाउन चाहिँ लागिरहेको छु। खासै अहिलेसम्म भ्लगहरू पनि बनाएको पनि छैन, त्यही पनि आज म चाहिँ फर्स्ट भ्लग बनाउन गइरहेको छु। खासै एडिट गर्न केही पनि आउँदैन, त्यही पनि try. Hello, good morning guys, आज चाहिँ म बिहानै उठिसकेको, अझै पनि जगलीहरू अझै सुतिरहेको छ। यिनी दुईजना जगलीहरू सुतिरहेको छ। उठ भनेको मान्दै मान्दैन। अब रातभरि गफ गरेर यिनीहरू 4 बजी जति, 4-5 बजी सुते जस्तो लाग्यो। त्यही पनि केही छैन, यसो म चिया सिया बनाएर यिनीहरूलाई उठाउनु पऱ्यो। Let's see guys, होइन यतातिर अब भाँडाहरू नि एकदम धेरै धोएको छैन, अब कसरी गर्नु हो? ल ओके, अब चाहिँ म चिया सिया बनाउँछु, भाँडासाँडा मस्काउँदै। के गर्नु हजुर गाइज, यस्तै हो जिन्दगीमा। अलिकति पर्छ। गाइज, हो कति डिग्री हो, लास्टै जाडो छ त हौ आज त, के भइरहेछ? ओहो, तातो पानी छैन, तातो आउँदैन। जाडोले। किन आएन तातो पानी? तातो पानी त आउनु पर्ने हो। बल्ल तातो आयो। हेलो गाइज, अनि अहिले ठ्याक्कै भाँडासाँडा पनि पुरै सोझी गरेर भ्यायो होइन, धोएर भ्यायो, यस्तो छ। अब चाहिँ जगलीहरूलाई चिया लिन, चिया बनाउनको लागि यसो पौडी सौडी बम सम लिन म चाहिँ जाँदैछु। औ, घाम कस्तो राम्रो भएछ हौ गाइज। एकदम राम्रो घाम आएर एकदम टाढातिर यस्तो एकदम मजा। हाम्रो चाहिँ घर नजिकै यता कोम्बिनी भएको कारणले गर्दा कोम्बिनीमा गएर यसो खानेकुराहरू चाहिँ हल्का लिएर आउनु पऱ्यो। मान्छेहरू कहाँ कहाँ पुगिसक्यो। गाइस, अझ म कोम्बिनी गएर ब्रेड पनि ल्याइसकेको छु। अब चाहिँ यसो हल्का बिहानको ब्रेकफास्ट बनाउनु लागि म चिया पनि बनाउन रेडी गरिसकेको छु। अब एकछिनपछि चिया खाने। हामी एकछिनपछि चिया खान्छौँ। गाइस, हाम्रो चिया पाकिसकेको छ। चिया सिया अब दुईजना सुतेको मान्छेहरूलाई चाहिँ सर्भ गर्नु जानु पऱ्यो होइन। उठेर क्यामेरा पनि अड्क्यो। ओके, अब चाहिँ यहाँ म चिया लिएर सट्ट जाँदैछु गाइस, चिया।
हेलो गाइज, हो अहिले चाहिँ म यहाँहरूलाई ज्यागलीहरू दुईजना ज्यागलीलाई चिया लिएर आइसकेको छ। यिनी ज्यागलीहरू दुईजना अझै पनि सुतिरहेको छ। हेर लाज पछि 12 बजेर 27 मिनट गइसक्यो। अब मेरो भ्लगले पनि म उदुमै छ आज। हे प्रभु, यस्तो पाराले भ्लग गरेर खाँदैन, यस्तो पाराले भ्लग गरेर खाँदैन साथीभाइहरू। यसो केही मोटिभेसन दिनु पऱ्यो होइन। ल उठ, चिया पाकिसक्यो, ल छिटो उठ। ल हेर न फेरि यस्तो यहाँ चिया पाकिसक्यो भनेको।
भ्लगको लागि होला, हेर न।
उठ, उठ।
लागि।
छिटो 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 हेर न, नउठ्यो यहाँ बुढो यहाँ छिटो। ल हेर 12:30सम्म सुतिन्छ हाम्रो देशको मान्छेहरू भनेर।
के बोले, के बोले, के जथाभावी
भनिन्छ। आज छुट्टी भएर पनि होला। एकजना जगलीको साथी चाहिँ मुख छोपिरहेको छ यतिखेर। अब मेरो लागि पनि त ल्याउनु पऱ्यो नि त होइन। तर यो क्यामेराको अगाडि आएपछि म किन लजाउँछु लजाउँछु गाइज, एकदम लाज लाज फिल एकदम।
खाली पेटमा चाहिँ।
हेर यसरी यसरी बिहान बिहान मिहिनेत गरेर बनाए पनि ऊ खाना मान्दैन, यस्तो छ। दुधको चिया भयो भने चाहिँ, ए फिका चिया भयो भने दुध खोज्छ, दुधको भयो भने फिका खोज्छ, यस्तै छ गाइज। चित्त बुझाउन गाह्रो छ। अब यसरी खाजा पनि हामीले ब्रेड ल्याइसकेको भएर।
ग्यास्ट्रिकै छ, यसले चाहिँ पेट बिगार्छ।
यस्तो खानुहोस् त।
गर्मी हो यत्रोबाट त।
यिनीहरू अलि
गर्मी ए त्यो भित्रबाट नि लागेपछि त्यही भएर गर्मी भयो यिनलाई।
ल ल ल, अब चाहिँ हामी चिया सिया खाने, बिहानको ब्रेकफास्ट। के गर्नु हो यस्तै हो।
डिस्टर्ब गरे गरे गरे।
बोले बोले बोले।
तिम्रो यो भ्लग कहिले आउँछ त?
अब बिस्तारै भ्लग बनाउँदैछु के अरे।
नदेखाउ।
गाइस यस्तो छ आज हाम्रो खाजा चाहिँ। चिया चाहिँ फेरि मैले बनाएको चिया त यस्तो मिठो छ नि गाइस।
यिनको त्यो क्यामेरा हेर।
खोइ त अच्छा के भयो, क्यामेरा अलिकति नयाँ किन्नुपर्ने बेला भयो।
मोबाइललाई चाहिँ चिया खानु मन लागेर कि त्यही भएर निहुरिँदैछ तिम्रो।
होइन यो। ल अलिकति मिस्टेक। चिया कस्तो छ हौ गाइजहरू, ल खाउँ त।
म नि हात धुन्छु।
वाह टेस्टी छ हौ, बनाएको कसले होइन, धेरै मिठो छ। अब यिनीहरू अब मुख धुन्छ होइन। अब चाहिँ हामी यो खाजासाजा खाएपछि हाम्रो नयाँ रुम सर्नु लागेको छ गाइज हो। नयाँ रुमको लागि चाहिँ हामी चाहिँ आज गएर यसो हेरेर भिजिट गरेर के कस्तो सामानहरू चाहिँ किन्नुपर्ने हो त्यसको लागि चाहिँ हामी आज प्लान बनाएको छौँ।
उखु अन्डा बनाउन त्यसको लागि।
अन्डा अहिले बनाउनु टाइम छैन, म चिया खाने।
मिठो अस्ति जस्तो खानु।
बिहान बिहान अन्डा खानु हुँदैन भनेछ कि, त्यही भएर। ल बाई गाइज, यो चिया खाइसकेपछि फेरि हामी चाहिँ निस्किने बेला फेरि भेटौँला है गाइज। ल यति। हेलो गाइज, अब चाहिँ हामीले खाजासाजा पनि खायो होइन। अब चाहिँ सास अब उता अब नयाँ रुमको भिजिटको लागि र हल्का अब त्यो भित्र के के सामान चाहिन्छ भन्ने कुरो हेर्नको लागि चाहिँ हामी चाहिँ सबैजना रेडी भइसकेको छ। हाम्रो टोलीहरू पनि अगाडि द्रुत गतिमा छन् भने यता हुनुहुन्छ हाम्रो मनिषा गाइज एन्ड उता हुनुहुन्छ मनिषाको साथी। र अब चाहिँ हामी चाहिँ लाग्ने छौँ होइन। तपाईँहरूलाई अब जस्तो लाग्छ त्यस्तै अब प्रतिक्रिया दिनु होला होइन। आज चाहिँ हाम्रो फर्स्ट भ्लग बनाइरहेको छु, अब सिक्दैछु, जस्तो छ त्यस्तै अब होइन हाम्रो अब भनौँ न त्यही लागिरहेछ।
के हो यो? हो यही खै यो भित्र।
अब जुत्ता सुत्ता पनि लाउनु पर्यो होइन गाइज। अब जुत्ता सुत्ता लाग्यो, छोड्नुहोस् त।
कुयो।
अब त अब बत्ती त निभाउनै पर्छ हौ, बत्तीको बिल धेरै आउँछ नि त होइन।
बत्ती निभाउ न।
यसले नि मारेर ल अब हाम्रो चाबी लगाएर हामी चाहिँ ठ्याक्क निस्क्यौँ होइन। चाबी लाउनुहुन्छ? चाबी लाउनुहोस्। र हाम्रो बाहिर चाहिँ यतिखेर दिउँसो भइसकेको छ होइन, एकदम उज्यालो छ। यस्तो मेरो भ्लगमा केही भन्छौ तिमी?
केही भन्दिनँ।
के भन्दिनँ? लाज लाग्छ?
किन लाज? यता हुनुहुन्छ हाम्रो मनिषा। अब चाहिँ हामी बिस्तारै हो, अब यहाँबाट चाहिँ 10 मिनटको धुरीमा चाहिँ हाम्रो फेरि रुम सर्न लागेको छ। अहिलेको रुम चाहिँ सानो भएर अलिक ठुलो 2DK चाहिँ हामीले सर्ने। अब भनौँ न साथीभाइहरू आउँदा नि अलिक सानो भएको कारणले गर्दा अलिक ठुलो अहिले बसिरहेको 1DK भन्दा 2DK चाहिँ अलिकति सुमियासी भनौँ न बस्नलाई राम्रो हुन्छ भनेर चाहिँ हामीले दुईवटा रुम खोजिसकेको छ। आज त्यस रुममा चाहिँ हामी हेर्नको लागि 1 तारिकबाट चाहिँ हामी सर्दैछौँ त्यहाँ। अहिले चाहिँ आजको दिनमा चाहिँ रुम सर्न गर्दैछ।
त्यो त तिमीले त्यसरी अगाडि देखाउने होइन कि यसरी देखाउने, फ्रन्ट गरेर। ल्याउ त म सिकाइदिन्छु।
हेर्नुहोस् गाइज, अब सिकाउँदैछ मलाई गाइजहरू होइन। अब यस्तो छ होइन।
हो यसरी त्यसरी
अब यो जापानको भनौँ न सफा सुग्घरमा चाहिँ एक नम्बरमै पर्छ होला सायद जापान।
राम्रो मात्रै।
यिनीहरू चाहिँ बच्चैदेखिको साथी भनौँ न, उनी दुईजना चाहिँ बच्चैदेखि साथी। अब पछि अब कति वर्षको पछि छुटेर बसे पनि पछि उनीहरू एकसाथ भएको छ होइन। दुईजनाको अनुहार पनि उस्तै उस्तै छ, सानी मान्छे नि सोझी पनि दुवैजना
जाडो जतिखेर नि
यस्तै हो गाइस। अनि भन तिमीहरू चाहिँ अनि कति भयो अनि?
हेर न यहाँ मुखमा यहीँ मेरो टाँसा क्या, यही टाँसा।
त्यस्तो होइन
यति गर्नु होइन।
गाइस। अब लगभग लगभग हामी चाहिँ रुम चाहिँ यहीँ हो हाम्रो। अब यो ठाउँमा चाहिँ आइपुगिसकेको छु होइन। ल अब अहिले चाहिँ हाम्रो चाहिँ यो नयाँ रुम चाहिँ अब लगभग लगभग हामी इन्ट्री भइसकेको छ। के अब सोझीहरू गर्नुपर्छ कि भनेर यसो हेरेको, सबै अस्ति अलिकति कितानाइ थियो, आज चाहिँ पुरै त्यो ओयासानले सब सोझीको नि हामीले हालिदिनु भएको रहेछ। एकदम खुसी लाग्यो होइन। सोझी नि एकदम किरिएछ। यता बाथरुमहरू नि यस्तो छ गाइस। यता पुरै भनौँ न यस्तो माथितिरदेखि लिएर तलतिर पनि एकदम किरिएछ। उनीहरू चाहिँ खुसी, रुम एकदम सफा देखेर एकदम खुसी लाग्यो है तिमीहरूलाई। सोझी गरौँ कि अलिअलि अस्ति आउँदा त हेर्न आउँदा त हल्का फोहोर फोहोर जस्तो टाइपको थियो हल्का होइन। यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ पहिल्यै भनौँ न 6 महिना अगाडि नै छोडेर यो खाली भइरहेको भएर हल्का भइरहेको थियो। त्यसमा मैले क्लेम गरिदिएको थिएँ हल्का यो पुरानो के अरे कितानै भयो भनेर। अब फेरि डबल क्लिनिङ गरिदिनु भएको रहेछ, एकदम खुसी लाग्यो होइन। रुम चाहिँ एकदम ठुलो छ।
राम्रो लाग्यो है रुम।
यता पुरै रुम र यो रुम र यता चाहिँ छुट्टै बाथरुम।
अहिले झन् राम्रो लाग्यो। यसमा केही नभए पनि राम्रो देख्छ है।
यता चाहिँ अब भनौँ न एकदम अब यो 1 तारिकबाट चाहिँ हामी यहाँ सर्ने। यस्तो सामानहरू राख्ने चाहिँ एकदम ठुलो ठुलो छ हौ। यता भनौँ न यता नि एउटा सिङ्गल भइहाल्यो, यता एउटा, अनि फेरि यता भइहाल्यो यता, अनि यता नि छैन, यता माथि थर्ड थ्री एकजना मान्छे सिङ्गल सुत्दा नि केही फरक परिन्न जस्तो चाहिँ छ हो। एकदम हिरोसम्म चाहिँ कुरा छ, के छ होइन।
कि यसरी
अब बाहिरको भ्यू छ नि देखाउँछ गाइजहरूलाई होइन। बाहिर यो अगाडि चाहिँ फेरि हाम्रो खाराओके रहेछ होइन। यहाँबाट खाराओकेबाट चाहिँ खाराओके भन्ने चाहिँ एउटा गीत गाउने जापानिजहरूको एउटा बार जस्तो रहेछ। त्यहाँबाट चाहिँ अलिअलि हल्ला कहिले आउँछ अरे, यदि हल्ला ठुलो भयो भने चाहिँ पुलिस क्लेम गरिदिँदा हुन्छ भनेको छ ओयासानले चाहिँ है। माथि बत्तीहरू पनि एकदम राम्रो छ, एसी फिट यता यस्तो छ। बत्ती त यहाँ एकदम प्रशस्तै छ हौ गाइस। यता छ किचनमा झन् एकदम तिन तिनवटा बत्ती छ है। ल अब सबै रेडी भयो गाइजहरू। अब चाहिँ हामी लगभग लगभग रुम पनि हेरिसक्यो। ए अब
ए एसी खोलौँ, जाडो भयो, खुट्टा चाहिँ चिसो भयो।
चिसो। ल एक दुई शब्द भनिदेऊ न मेरो भ्लगमा,
रुम त एकदमै मलाई भन्दा नि उसलाई सोध न यार।
कस्तो लाग्यो रुम? अनि मैले रोजेको रुम भित्र अब बाहिर जति सोचेको भन्दा नि भित्र एकदम राम्रो रहेछ होइन, त्यस्तो लाग्यो होइन।
एकदम राम्रो।
पहिला सुरु मैले धेरैवटा रुमहरू हेरेँ होइन गाइस होइन। लास्टमा चाहिँ मलाई होइन एकदम बेनरी पनि एकैबाट 1 मिनटमा होइन एकदम नजिक,
त्यहाँभित्र राख्यो कसरी राख्ने त्यो यसमा?
त्यही भएर चाहिँ होइन। ल अब मेरो चाहिँ यो फर्स्ट भ्लग हो, तपाईँहरूले जस्तो लाग्छ जस्तो छ होइन भनौँ न, सबैले चाहिँ साथ दिनु होला, लाइक सेयर सब्सक्राइबहरू पनि हल्का बढाउनु होला होइन।
यसलाई यतिमा खोल्नु मिल्छ होला, यति हेर त, यतिमा खोल्नु मिल्छ होला, यतिमा आइपुग्छ होला।
अब भनौँ न। हेलो गाइस, आज चाहिँ हामी चाहिँ रुमसुम सफा गरेर होइन यसो बाहिरतिर मार्केटतिर चाहिँ आइसकेको छु होइन। अब यो चाहिँ हाम्रो कावासाकी मार्केट भनौँ न, कावासाकीको मार्केट भनौँ, यस्तो कावासाकीको मार्केट पुरै यहाँ बच्चाहरू खेल्नेदेखि लिएर यस्तो छ हौ, तोसिबा यस्तो छ। दिदीलाई पनि भेटिसकेको छ हामीले, दुईजना ज्याउलीहरू अझै हिँड्दैछन्। हेलो ल हेलो हेलो ल दिदीको।
हामी चाहिँ भोक लागेर हल्का रामेन खानलाई हिँड्दैछु, रामेन पसलतिर रामेन खानलाई हिँड्दैछु। लगभग लगभग हामी चाहिँ यो रामेन पसलभित्र आइसकेको छौँ गाइज होइन। यसो रामेनहरू स्पाइसी रामेन पाउँछ भनेर दिदीले चाहिँ भन्नुभएको थियो। यसो हेरौँ न, चाखौँ न कावासाकीको स्पाइसी यस्तो छ। ओ ओहो, मिठो खालको रहेछ यहाँ चाहिँ होइन, स्पाइसी च्यासु
हाल्नु चाहिँ हुन्छ
रिजनेबल प्राइस।
कि यो चाहिँ मिठो हुन्छ। हो त्यो खराबी नमिठो हुने हो।
खरागे हो भित्र, खरागेवाला खाउँ नि त।
यो
सान
1 2 3 4 जना होइन।
चारवटा यो चाहिँ खानु लागि खानु। लगभग लगभग हाम्रो चाहिँ रामेन अर्डर भइसकेको छ गाइस हो। बस्ने ठाउँ चाहिँ नपाएर तनाव छ दिदी, बस्ने ठाउँ नपाएर गाइज हो।
हामीलाई सिट भेटिएन गाइस।
ए ल ठिक छ ठिक छ, बस बस बस। एउटा सिट लिएर आयो, भइगयो नि त, अब त बस्नु नि त।
त्यो कसको हो त्यहाँ बिल छ त्यहाँ?
बिल त छ हो। ए ल, खानेकुराहरू नि आइसकेको छ। यो चाहिँ स्पाइसी हो, स्पाइसी रामेन, जापानिज रामेनदेखि लिएर वा मिठो छ है। यस्तो पसलको नाम चाहिँ यो रहेछ। अब चाहिँ हामी खानुपर्ने हुन्छ। लगभग लगभग हाम्रो सामानहरू सबै आइसकेको छ, त्यही भएर चाहिँ यसो खानको लागि चाहिँ हामी अगाडि बढ्दैछौँ भनौँ न।
अब यता उसलाई नि उल्दैन बाबु र म चाहिँ हेर्नुहोस्
ल खाइसकेपछि सबैले रेस्पोन्स दिने है, रेस्पोन्स के हो
भन्दा नि त्यो मिनी
लाग्यो।
हो। ल त्यो भयो।
पैसा कमाउनको लागि रामेन खाएको है।
ओहो, सुसुमे दिदीले चाहिँ आज हामीलाई खुवाउन ल्याउनु भएको
दिदीको सुसुमे गरेको रामेन है यो।
खुवाउनु ल्याउनु भएको पैसा चाहिँ मैले तिरेको भन्नु न।
होइन,
यता रहेछ मास, ए यता पनि रहेछ।
एकछिन मात्रै हो। टेस्ट खरागे टेस्ट गर्नुपर्छ, खरागे
बुढाबुढीले पनि भ्लग बनाउने अवस्था।
अब आजबाट सुरु गर्नु।
गोमा रहेछ
ठिक छ ठिक छ,
कस्तो लाग्यो?
खरागे चाहिँ मिठो रहेछ। अब यो मेन पनि खाएर हेर्नु पऱ्यो।
सुप खानु त अलिकति।
वा सुप पनि हेर्नु
यस्तो त मिठो लाग्छ नि मलाई रामेन।
ठिक छ, not bad है, ठिक छ है। यहाँ हेर त
हामी पनि रिकमेन्ड गर्छौँ है यो चाहिँ, भन्नु न।
हो एकदम। उसलाई चाहिँ अलिकति हामीले देखाउन हो नि
नेप्लिज पिपुललाई हामी रिकमेन्डेड गर्छौँ यो रामेन, खोजी खोजी खानु होला।
हो। ल ठिक छ। अब नेपालीहरूले मनपर्ने स्पाइसी नै हो, त्यही भएर स्पाइसी नै मलाई पनि मनपर्ने एकदम स्पाइसी नै भएको कारणले गर्दा स्पाइस चाहिँ हाल्ने हो।
स्पाइसी नै मिठो लाग्यो मलाई। क्यामेरा त म राखिदिइहाल्ने, आफ्नो इफेक्ट लाग्यो के हो यो?
Welcome लगाएको मेरो हेर्नु नि टिका, टिकै लाउनु पर्दैन होला, टिकै लाउनु पर्दैन अब त।
ल अब खाइसकेपछि देखाउँछ हामीले आजलाई। अब लगभग लगभग हामीले रामेन सामेन पनि खाइयो। दिदीसँग पनि अब हामी छुट्टिन्छ दिदी, ल बाई बाई, छुट्टिन्छ।
आज हामी छुट्यौँ।
अब हामी चाहिँ हल्का अझै सपिङहरू गर्नु छ,
तिमीले किनेको हो।
सुन्तला हामीले पायौँ
सपिङ गर्नतिर। ल
सुन्तला मलाई यहाँ दिनुभयो बहिनीले चाहिँ
उता देखा म
ल ल अब छुट्टिन्छ, ल बाई बाई, पछि नानीसँग भेट्नुपर्छ।
भयो ब्यागमा हालिदिन्छु कि त तिनवटा हाल्छु।
उसलाई देऊ न उसलाई।
उसले नि खान्छ।
खासै खान्न, लानु सबै लानु।
खास मैले अघि घाम लागेर त्यहाँ बसेर खाने भनेर किनेको, भरे घाम चाहिँ हटेर गयो।
खानु छैन होइन गाइस, भनिदिनुहोस् त फलफुल खायो भने यस्तो राम्रो मान्छे झन् यङ हुन्छ भनेर।
ल काली मान्छे गोरी हुन्छ, गोरी मान्छे काली हुन्छ। ए होइन ल, झन् गोरी मान्छे झन् गोरी हुन्छ। ल दिदी ल बिस्तारै है, ल बाई बाई। अब नानी लिनुपर्छ तपाईँको।
अझ हल्का पनि
ल हुन्छ हुन्छ हस्। अब हामी चाहिँ रुमको लागि सामान हल्का, अब नयाँ रुममा हल्का सोफाहरू समथिङ के के राख्नको लागि चाहिँ हामी चाहिँ यसो पसलहरू खोज्दै खोज्दै होइन चाहिँ अब फेरि भेटौँला गाइजहरू। वा, कस्तो राम्रो।
हाम्रो भिडियो नि
राम्रो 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 पनि जाँदै जाँदै। वाह, राम्रो छ हौ, राम्रो छ, राम्रो छ। फुल, वाह। गाइज, फाइनली आज हामी सोफाहरू हेर्न नि गयो, तर भने जस्तो एउटै भेटेन होइन। बल्ल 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 खोजेर खोजेर गएको, तर केही पनि अब राम्रो छैन रहेछ, सायद अब सकेको हुनसक्छ। अब रुमको सामानहरू अझै अधुरो नै रह्यो। अब पछि किन्ने चाहिँ उसमा छौँ हामी। बेकारमा दुःख मात्रै भयो, तर खै केही छैन। अब हामी घर फर्किँदैछौँ होइन। गाइज, अब हामी फर्किसकेको छ सबै। अब यस्तो यस्तो भएर लौ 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 गाह्रो गाह्रै भयो यात्रा। बाई बाई सबैले। अझै इन्ड गर्न चाहन्छु हाम्रो भ्लग।